आउनुहोस्, हामी सँगै आज सेलरोटी बनाऊ है त। जो जो बिगिनर हुन्छ उहाँहरूको लागि, म पनि बिगिनरै हो। मैले चाहिँ युट्युब टिकटक हेरेर नेपालमा हुँदा मम्मीहरूले हाल्दाखेरि लास्टमा हाल्नेहरू को को हुनुहुन्छ म जस्तै, उहाँहरूको लागि है त। 1 किलो चामलको पिठो लिएँ, त्यसमा थोरै मैदा सुजी एड गरेँ, अनि त्यसपछि चिनी पनि एड गरेँ। अनि सेलरोटी मिठो हुने भनेकै घिउले हो, घिउ पनि 2-3 चम्चा राख्नुहोस् होला। अनि त्यसपछि त्यसलाई मजाले हातले मजाले मिक्स गर्नुहोस्। मजाले मिक्स गरिसकेपछि त्यसमा पानी एड गर्नुहोस्। पानी हालेर पनि त्यसलाई मजाले मुस्नुहोस्। पानी राखेर मुसिसकेपछि यस्तो देखिन्छ। अनि मिठो बास्नको लागि चाहिँ ल्वाङ, सुकमेल, दालचिनी कुटेर राख्नुहोस्। अनि त्यसलाई मजाले मिक्स गर्नुहोस्। अनि त्यसपछि मजाले त्यसलाई मुस्नुहोस्। जति मुस्नुहुन्छ उति नै राम्रो बन्छ सेलरोटी। मुसिसकेपछि 2-4 घन्टाको लागि यसलाई यत्तिकै छोडिदिनुहोस्। अनि त्यसपछि सेलरोटी चाहिँ मेरो दिदीले हाल्नुभयो। उहाँले चाहिँ एकदम राम्रो सेलरोटी हाल्नुहुन्छ। अनि कस्तो बन्यो त हाम्रो सेलरोटी हेर्नुहोस्, यस्तो दामी काँडेदार सेलरोटी बनेको छ। यति मिठो थियो खाना खाँदाखेरि पनि। हजुरहरू पनि यसै गरी बनाउन सक्नुहुन्छ। यति भन्दै thank you for watching guys, see you next vlog.